ग्रहण गर्न। हामी चाहिँ माथि गुहेश्वरी जाने हो। गुहेश्वरीमा भित्र त्यो माटोको दरबार जस्तो छ नि, त्यसको तल माथि तलामा गएर त्यहाँ एउटा टिम छ क्या, हाम्रो टिम, त्यही टिममा जाने। मिस you जिजु नानी, मिस you नानी। कान्छा के छ खबर, के छ गोठालो? हे गोठाली, गोठालो भन्दा बित्तिकै आइडीको नाम याद आयो नि त। यस्तो छ यी हामी त काने गुजी निकाले झैँ खिपीले सियोले यस्तो निकाल्दैछु हैन। को पर्नुभयो हजुर? अनि मैले यसरी पैसा कोट्याउँदैछु अनि हाकिमलाई लगाएर खुवाउनलाई यसरी हातगडी लाउँछन् रे क्या। अनि म त्यही प्रतीक्षामा बसेको छु। हाकिमको पावर लाएर, उनका हाकिमको पावर लाएर त्यस्तो भन्दै हिँड्नुभएको रहेछ। अनि म यहाँ अनि मेरो बुढोसँग भन्नेसँग मिलेर मलाई हातगडी लाउँदैछन् रे। अनि को हौ तिमी, को हो तपाईँलाई त सुन्ने भए पठाइदिन्छु, भोइस छ मसँग, म त छपछपै फालिदिने हो त्यस्तोको त। के थाहा भोलि हाकिमलाई उतो देखाएर अनि मलाई के पो गरिदिन्छन् कि, अनि प्रमाणको लागि नि फाल्नु परेन, फालिदिन्छु ल। फालिदिन्छु ल, इनबक्स गर्नु तपाईँको सुन्ने जतिले। एउटाले भन्थे वर्दी लगाएर गरेको तपाईँको न्युज निकाले जसरी निकालिदिनुहोस्, यसले हात ब्ल्याकमेल गरी भनेर भन्दै थियो। हो जस्तो नि लाग्यो, तर सुध्रिन्छन् कि भनेर चान्स दिएको त अझ भित्र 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 त्यसलाई साथ नदे किन्दिस भन्न मान्छे लगाउँदो रहेछ। हेर केटी हो। अनि पर्दैन मलाई त भाइ, को हो तपाईँ, रियल हो कि फेक हो, चिन्न गाह्रो भयो। सियोको टुप्पै भाँचिसक्यो। यो रुद्राक्षको एक साइड चाहिँ खोलिँदो रहेछन्, एक साइड चाहिँ बहुत धौने। ऊ लाइभ बसेर तिम्रो कुरा गर्दैछु भनेर लाइभ सेयर गर्दैछन् मोरीहरू, बकम फुसेर हाँडीहरू, काम नभएकाहरू। निकाली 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 कुरा यो रेकर्ड गरेर अनि पठाउनु पर्छ, हामीलाई काम लाउँछ भन्दै होलान्। तेरीमा झ्याक्ने हातगडी लाउन सजिलो छ तँलाई। फलानीले ज्यान मारेको हो र भन्थ्यौ त, अनि मैले के ज्यान मारेको हो र हातगडी लाउनलाई? अनि कहिलेकाहीँ भन्छ त यसै साइबर उसै साइबर भन्छ त। अरे यत्रो भन्ने हो मैले, यसै साइबर उसै साइबर। दिपा कता छ दिदी? खै काठमाडौँ होली नि। के कुन फेकेसँग लठारिँदैछ, तैँले यो गर्दे मैले यो गर्छु भन्ने, अनि उत्तानो परेर फुवा परेर प्या पारेर औँलाले यसो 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 गरेर देखाइदिएपछि फेकेहरूले ताती लाएर अनि हामीलाई भन्न आउँछन्, हाम्रो फोटो भिडियो उठाउन आउँछन्, हाम्रो गाली गर्न आउँछन्। त्यही गर्दैछ खेती नै। अहिले त कतारकी रखेल हुँदैछ होला, कतारी रखेल गोठालो लाउँदैछ कतारमा होला। दुई चार दिन त लाइकेर गाँसे लाएर अनि होइन होला हो कि कुन फेकेलाई लगाएर डोना उत्तानो परेर त्यसो यसो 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 गरेर अनि त्यसलाई साथ दिन्छस् भन्न लगाउने। अनि हिजो बिहान कवितालाई घात गरिहाली, अहिले म कवितासँग मिलेको देखेर मलाई उहाँ चुक्लु हाल्न पुगे कि। राम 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 राम। एउटा सीमा हुन्छ नि होइन, जेको पनि लिमिट हुन्छ।
ए कति दिन ढाँट्ने, कति दिन चल्ने छलकपट गरेर। अहिले त कत्तारी कि रखेल भई कति दिन गाँसेलाई गोठालो लाउँदैछ कतारमा होला। कसले हो काठमाडौँदेखि पनि भन्थे, जहाँसुकै देख मलाई नभन् भने। मैले गेम रिजेक्ट गरेँ ल साथी। ट्याप ट्याप गरिदिनु न। यत्रो 124 जना, यत्रो 124 जना हुँदा यो रुद्राक्ष कसरी खोल्ने भन्ने कुरा नि भनिदिनु भएन है। बरै ल ल आया, यो सानो सानो भिजाएको पानीमा भिजाउनु, पानीमा त हप्ता 10 दिनै भिजाएँ नि। भिजाएर अनि यो ब्रसै थिएन कि अर्को ब्रसले हुन्न, स्टिलको ब्रस थिएन, अनि गुजुल गुजुल गरेको त यत्तिको भयो। जा पानीमा नि नभिजाइ त कहाँ हुन्छ, हरियो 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 लिएर पानीमा भिजाएको। तर गर्मी भयो भाइ, मधुरो घाम लाग्यो। यता टाँसे उता टाँसे चाहिँ भगवान्, लास्टै गाह्रो हुन्छ। त नि एउटा पुवाल त सजिलो होइन, यो ट्वाङ्ग गयो होइन, यसको पछाडिको सियोको टुप्पै भाँचिसक्यो। अहिले चाहिँ एउटाले खोल्छु, अनि यो नाथ्री मोटो भएर पसेन कि, अनि बेलुका अर्को सियो लिएर अनि नभए सियो नभए पनि हुन्छ। यति खोलेपछि त बिजुलीको तार छ नि मसिनो, त्यो तारको के भन्छ एउटा रेसा निकाल्ने नि, अनि त्यो रेसामा यो यसरी हालिदिने, अनि त्यो रेसालाई यस्तो पटाउने, अनि खतरा पारामा उनिन्छ। अनि पोते उन्न पनि मैले पोतेको नि तालिम हामीले पार्लर सिक्ने बेला यसो लिएको थिएँ कि मैले 2-4 घन्टा। यतापट्टि दिदीले काम गर्नुहुन्थ्यो, अनि त्यो बेला पोते उन्दा नि त्यस्तै सियो युज गर्दा रहेछ। सुनाउन बन्चरोले हान्देऊ खत्तम कुरा। हे प्रतीक्षा गरेर यत्रो दसैँमा घर घर तरबार लिएर आएको थिएँ, 1 मिटर लामो। सालीलाई ड्राइँ आउने र स्वाट्ट झिकेर ख्याप्प ठडाउने तरिकाले आइने। कति वेट गरेँ, कति वेट गरेँ। ऊ यहाँको यहाँ यो सिसी क्यामेरा छ नि, त्यो सिसी क्यामेराको मेमोरी झिक्थेँ, मेरो मोबाइलमा कनेक्ट थियो, फालिदिएँ। हान्ने ठाउँ त आफूले पनि तय गर्नु परेन नभेट्ने तरिकाले, सिसी क्यामेरा नि कैद नहोस् भनेर एक साइड बनाएँ। आइने दिदीले तैँले त्यहाँ भन्नुहुन्थ्यो। आ बुढी छोरोको बाउ अमेरिका छ, छोरो लैहाल्छ, आनन्द छोराको पिरुन्न, मजामै भित्रै बसेर भात मासु भात खान्छु भनिदिएको मैले। मान्छेहरू भित्रभित्र खेल्छन्। मे भित्रै मासु भात खाने हो छोडिदेऊ भनिदिएको के अरे आइने। दम हुनु पऱ्यो नि आउनलाई त दम। त्यो थुतुनो र मुतुनो चलाएर कोठाभित्र त थुतुनो र मुतुनो चलाएर दुनियाँलाई ठगेर अनि दुई चारवटा ओहो यो त बोलिदिँदो रहेछ राम्रो रहेछ भन्छन्, अनि गएर के अरे अनि तिनैबाट ब्ल्याकमेल गरेर 500 हजार मार, 10,000बाट 17,000बाट 500 मार अनि खाएर ज्यान पाल्ने गरेका जा नि। म त अहिले नि छ तरबार देखाउने जान्छ, उता घरमा छ, उधाएर राखेको छु त्यो तरबार। फेरि यसको बाउले बनाएको, छोराको बाउले, के थाहा उसैलाई पो परेको हुने हो कि जस्तो लाग्छ यार घरिघरि, उसले बनाएको तरबार। बागलुङमाको घरमा पर्ने लडाइँ मेरो कोठामा पर्थ्यो भने त सिद्धाइदिन्थेँ मैले, कि त्यसले सिद्धाउँथ्यो कि मैले सिद्धाइदिन्थेँ। भो भाइ 500 रुपियाँ हालिदेऊ त, हालिदेऊ त मलाई हालिदेऊ त 500 भिसीको, ल त ल भिसी गर्ने भए आऊ 500 अरे, ल हालिदेऊ त 500 मलाई। तिमीलाई अर्काको मागेर खान पल्केका हुन त। त्यस्तो गरेर दियो भने नि तिम्रो पारिश्रमिक हो, त्यो पनि ठिकै हो। त्यसलाई चाहिँ मैले पनि नकारात्मक रूपमा लिइदिन्न। आफ्नो जे छ त्यही बेचेर खाने त हो नि, जे छ जे सकिन्छ त्यही गर्ने हो, गर गर।
तिमी एक्लैले आऊ भनेको मात्रै हो, जान्छन् भने तिम्रो दोष हुन्न जो हौ, तर बचेर गर। यस्तो भिसी गरेपछि त उनी लाग्दैन हैन, रोग लाग्ने भन्ने डर नि भएन अहिले त। भिडियो कलमा काम कुरो। म्युट गरेँ ल, धेरै लेख्यौ तिमीले। तिमी त्यही त होइन हौ भगौटी, तिमी भगौटी हौ भिसीवाला। किन कतारा दिएनन्, कतारा दिएनन् तिमीलाई? दामका दाम कतारे घोडा भेटिने हौ कि त्यही हौ? तिमी त आउँछौ, तिम्रो हातमा 200 500 भन्दा पैसा आउँदो रहेनछ। त्यस्तै त्यस्तै कामको होला। कतारिया घोडा भेटिएनन्, पाकिस्तानी, बङ्गाली, कतारियल, नेपाली। कतारा गोठालो लाउन गए कि मलाई भनेका के 15,000मा गोठालो लाउँछ अरे। 15,000 खाइछ त तलमा बस्छ भन्न, जाठी आउन्न त्यति भन्न, बरु गोठालै लाउँछ भन्, दिमाग भए। अनि 15,000मा बस्छ, 15,000 के अरे एउटा। आज म मन्दिर कहाँ रे बुढा नीलकण्ठ गएको, सानी फुपूका घर भात खान बोलाउनु भएको थियो, अनि त्यहाँ गएको कि एउटा डिप्रेसनवालीलाई भेट्ने पर्ने थियो, त्यो घर हेरेर आएँ। अनि गएर त्यो 15,000 कति हजारमा बस्नेवाली रे। फक मदर फक। अहिले त गइस त कतारा 2 दिन भयो नि लगाइहालिस् उसको बिहा।